ओके, संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टोक्राउन चाहन्छु। त्यतिखेर तपाईँले हेर्नुपर्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हाम्रो आजको यस फ्रेममा हुनुहुन्छ तीनजना अतिथि, अङ्ग्रेजीमा गेस्ट। उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ। हामीसँग धेरै विषयवस्तु रहेको छ, सामाजिक, आर्थिक, राजनीतिक, चलचित्र सम्बन्धी। तर आज हामी चलचित्रको विषयमा तपाईँलाई बुलन्द रूपमा हामी यो विषय पुरै चर्चा परिचर्चा गर्नेछौँ। स्वागत गर्न चाहन्छु हाम्रो
नमस्कार।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न है।
म तेज मेन्याङ्बो, यो चलचित्रको एउटा पार्ट अनि आर्थिक हेर्ने।
नमस्कार, म नवीन मेन्याङ्बो, यस चलचित्रको प्रोजेक्ट म्यानेजर र एउटा सानो भूमिकामा।
नमस्कार, म किरस लिम्बू। म यो चलचित्रको रिठेको भूमिकामा छु र यो चलचित्रको म गायक तथा सङ्गीतकार।
आदरणीय दर्शकहरू, यी अनुहारहरू हामीले सबैले देखिसकेका छौँ। हेर्ने हो भने समग्रमा भन्नुपर्दाखेरि हाम्रो नवीन मेनन दाई सानोदेखि धेरै वर्षदेखि नै नाटक क्षेत्रमा लागिरहेको छ भने भर्खरै उहाँले के अरे कालो सुँगुर उहाँले फिल्म बनाउनु भएको छ होइन, कुम्लाको फाक भन्ने चलचित्र। त्यसै गरी तेज दाई पनि पुराना हाम्रा नाटककार चलचित्रको निर्माताज्यू हुनुहुन्छ भने उहाँले थुप्रै गीतहरू गाइसकेका छन्। साथै उहाँ चलचित्र भर्खरै बाध्यताका निर्माता हुनुहुन्छ, साथै कलाकार पनि हुनुहुन्छ। ल हामी डाइरेक्ट जाउँ युद्धको शहर चलचित्र भन्नुहोस् त, आजको दिनमा ठ्याक्कै भन्नुहोस् त, युद्धको शहर चाहिँ कस्तो चलचित्र हो? नवीन मेनन दाजु।
युद्धको शहर चाहिँ यसपल्ट हामीले अलिकति नयाँ मोडलबाट काम सुरु गरेका छौँ। जस्तो कि उदाहरणको लागि भन्नै पर्दाखेरि नेपाली चलचित्र जगतमै त हामी भन्न सक्दैनौँ होइन, तर यो पूर्वमा चाहिँ पहिलो पटक एउटा सहकारी मोडलमा काम गरिरहेछौँ। अथवा हामीले एक प्रकारले जिरो बजेटमा यहाँ सोच्नमा अथवा देख्नमा के पनि आइरहेछ भन्दाखेरि आजसम्म एउटा चलचित्र निर्माण गर्नको निमित्त घर जग्गै बन्धकी राख्नुपर्ने अथवा हामीले कमाएर आर्जेका जगेर्ना गरेका ठुलो रकम हामीले खर्च गरेर फिल्म निर्माण गर्ने जुन शैली, जुन परिपाटी छ होइन, त्यसको क्रम भङ्गता गर्दै पनि यसपल्ट चाहिँ हामी एउटा सहकारी मोडलमा काम गरिरहेका छौँ। तसर्थ यो एउटा नयाँ हुन्छ जस्तो लाग्छ। र फेरि अर्को पार्ट्स चाहिँ के छ भनेर भन्दाखेरि हामीले केही महिना अगाडि चाहिँ हाम्रो याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालद्वारा एउटा प्रशिक्षणको कार्यक्रम राखेका थियौँ। त्यो प्रशिक्षणबाट उत्पादित प्रशिक्षार्थीहरू जुन छन्, ती प्रशिक्षार्थीहरूबाट उत्पादित प्रशिक्षार्थीहरूबाट चाहिँ नि अभिनीत यो चलचित्र बन्नेछ होइन। तसर्थ पनि यो केही अलिकति फरक ढङ्गबाट चाहिँ पूर्वमा चाहिँ नि हामीले यो चलचित्र निर्माण गरिरहेका छौँ जस्तो लाग्छ।
त्यो जिरो मूल्य भनेपछि शून्य पैसामा चाहिँ काम भइरहेछ भन्नुभयो।
हजुर,
यो तपाईँको केही दिन अगाडि वा केही दिन अगाडि तपाईँको भएको तालिमको चाहिँ प्र्याक्टिकल भन्नु मिल्छ यसलाई?
लगभग त्यही नै हो। जस्तो त्यहाँनिर दिने इन्डोरभित्र थ्योरीका कुराहरू भए होइन, यसलाई चाहिँ प्र्याक्टिकल रूपबाट बाहिर ल्याउने भन्ने कुरा भइसक्यो पछाडि त्यसरी त ल्याएको हो। तर प्र्याक्टिकल भन्दा पनि फेरि यो फिल्मै बनाएको होइन, तर त्यहाँबाट उत्पादित जो हाम्रा चाहिँ नि प्रशिक्षार्थी विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूबाट हो। तर त्यसमा पुराना कलाकारहरू पनि राखेर, प्राविधिकहरू पुरानोहरू चाहिँ नि राखेर गरेको हो। अब जिरो बजेट भन्नाले यसमा कोही पनि प्रोड्युसर छैन होइन, सबैको लगानी छ। सबैको लगानी भन्नाले पनि सबैले पैसा दिएको भन्ने होइन। जस्तो मान्छेले अभिनय गरेका छन् नि त, अभिनय लगानी हो कि होइन, भोलि आउने बेनिफिट उसको सेयर बस्नेछ। कसैले सङ्गीत दिएको छ, कसैले डाइरेक्सन गरेको छ, कसैले स्क्रिप्ट लेखेको छ।
यो श्रम दिएको भन्दा मिल्छ, श्रम दिएको आफ्नो
श्रम हो, श्रमलाई नै हामीले पैसामा रूपान्तरण गर्ने सेयरमा। भोलि त्यो श्रम गरे बापतको जुन दिनुपर्ने पैसाहरू हुन्थ्यो कलाकारहरूलाई, प्राविधिकहरूलाई होइन, हो त्यो चाहिँ हामीले चाहिँ पैसा नदिकन उहाँहरूलाई चाहिँ सेयरमा राखेको। त्यो मोडलबाट हामीले चाहिँ काम गरेर चाहिँ यसपल्ट पहिलोपल्ट प्रयोग गर्नु खोजिरहेको छ पूर्वमा।
यो चलचित्रको नाम चाहिँ अब अङ्ग्रेजीमा सिटी अफ वार भन्ने छ र यो अहिले हाल धरानमा सुटिङ भइरहेछ। यो सिटी अफ वारले जस्तै धरानको कथावस्तुलाई के छुन्छ?
हजुर, यो युद्धको शहर नेपालीमा, इङ्ग्लिसमा चाहिँ सिटी अफ वार होइन। यो भित्र एउटा युद्धै युद्ध छ। अब भन्नाले त्यो भित्र चाहिँ नि धेरै कुराहरू त नखोलौँ, किनभने हाम्रो सेक्रेसीको कुराहरू पनि हुन्छ होइन। तर के छ भनेर भन्दाखेरि हामीले त्यो फिल्म एकपल्ट म यति मात्र भन्छु कि के हो भन्दाखेरि त्यो फिल्मभित्र युद्धै युद्ध, युद्धै युद्ध छ होइन। भन्नाले
सरप्राइज छ क्या दर्शकहरूलाई, एकदम सरप्राइज छ कि
युद्ध भन्नाले चाहिँ फेरि हामीले फेरि कस्तो परिभाषा हामीले चाहिँ नि निर्माण भएको छ र सोच्छौँ भनेर भन्दाखेरि चाहिँ फेरि काटमार भन्ने होइन, भौतिक द्वन्द्व मात्रै भन्ने कुराहरू बुझ्छौँ नि त, तर त्यो मात्रै होइन, हिस्टोरिकल घटनाक्रमहरू जति पनि छन् त्यो पनि युद्ध छ। र फेरि यसपल्ट हाम्रो यो फुल कमर्सियल टाइपको चाहिँ नि जनरामा बनिरहेछ। अस्ति अस्ति धेरै जसो मेकिङ गरिरहेको हामीले भनेको चाहिँ नि कल्चर आर्ट जनराको जस्तो थियो भनेदेखि यसपल्ट चाहिँ त्यो जनरामा थियो भनेदेखिको अहिले चाहिँ नि तपाईँको यो चाहिँ अलिकति कमर्सियल।
सर्ट मुभी टाइपको अलिकति।
युद्धको सहर
यो मैले सुनेअनुसार चाहिँ यो जस्तै यो चलचित्र निर्माण भइसकेपछि देशव्यापी नै लाग्ने कुरा हो, त्यो त्यस्तो कुरा सुने।
लगभग अब पहिलो कुरा चाहिँ आफ्नो चिज कस्तो बन्छ पहिले त्यसलाई हेर्ने अनि आफूले मूल्याङ्कन गर्ने, अनि यसले माइलेज कस्तो लिन्छ होइन त्यो अनुसारले।
यो कति घन्टाको हुनेछ सर?
हजुर, यो लगभग लगभग 1.75 घन्टाको हुन्छ।
युद्धको सहर चाहिँ चलचित्र 1.75 घन्टा।
चारवटा फाइट छ, 3टा गीत पनि छ होइन।
यो चलचित्रमा चाहिँ हजुर चाहिँ के कुन भूमिका निभाइराख्नु भएको छ हजुर?
भूमिका चाहिँ अब जस्तो ऊ के अरे क्यारेक्टरको हिसाबबाट कुरा गर्दाखेरि चाहिँ, पात्रको हिसाबबाट कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा सानो यो चलचित्र भित्रमा एउटा सानो रोल चाहिँ वडा अध्यक्षको भूमिका निर्वाह गर्दैछु भने समग्र चलचित्रको एउटा टिमलाई चाहिँ होइन क्याप्टेनसिप गरेर प्रोजेक्ट म्यानेजरको जिम्मा पनि लिएको छु।
हवस् त, धन्यवाद हजुर।
हस्, thank you.
त्यसै गरी तेज दाजुलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार नवीन टेलिभिजन अल मिडियामा। सन्चै हुनुहुन्छ दाजु?
एकदमै।
दाजु, युद्धको सहर चलचित्र ठ्याक्कै भन्नुहोस् न, यो चलचित्रले दिने कोसिस गरेको चाहिँ मुख्य उद्देश्य होइन यो के हो, खास गरी यो चलचित्र कस्तो किसिमको हो भनेर पनि आम जनताले प्रश्न गरिरहेका छन्।
खासै उद्देश्य अब फिल्मकै सबै कुरा भन्नु चाहिँ नमिल्ला, तर अघि हाम्रो नवीन भाइले भने जस्तै यो चाहिँ लागु औषधमा यो नयाँ नयाँ खालको हाम्रो अभ्यास हो, सबैले प्रयास गरिरहेछन्।
लागु औषध विरुद्धको हो।
यसमा अब तपाईँले अघि बुझ्नुभएको विदाउट लगानी भनेपछि आफैले खटेर विशेष गरी डाइरेक्टर ज्यूले एकदमै कोसिस गर्नुभएको छ, सबै कलाकारहरूले कोसिस गरिरहेछन्, तर यसको फल अब आउनु बाँकी छ, हेरौँ कस्तो हुन्छ। तपाईँले पछि भन्नुहुन्छ।
फेरि तपाईँले अघि तपाईँ आर्थिक पाटो अलिकति हेर्छु, तपाईँ पनि हेर्छु भन्नुभयो, सो उहाँले पनि भन्नुभयो आर्थिक अलिक छैन र के न के त खर्च त हुन्छ, त्यो खर्च चाहिँ कसरी उठाउँदै हुनुहुन्छ, के छ?
खर्च चाहिँ यस्तो छ, हामीले मिलेर केही रकम निकालेको छौँ। त्यसमा अब सबै त्यो इन्स्ट्रुमेन्टहरू सबै स्पोन्सर छ, जस्तै अघि तिरोजीले गीतको गर्नुभएको छ, त्यस्तै डाइरेक्टरले फ्रीमा गर्नुभएको छ, एडिटिङहरू फ्रीमा छ। तर आर्थिक चाहिँ हामीले कम्ती कम्ती हामीले उठाएर यो खाना सानाको व्यवस्थापनको लागि मात्रै, त्योभन्दा ठुलो खर्च नै छैन।
आफै सेल्फ उठाएर गर्दै हुन्छ नि?
फेरि भन्नुहोस् त।
सेल्फ भनेको आफै उठाउँदै हुन्छ कि स्पोन्सर?
होइन, हामीले आफै केही उठाएछौँ, जस्तै त्यसको केही क्राइटेरिया छ, कसैले 1 सेयरदेखि 10 सेयरसम्म उठाएछौँ, 10 सेयरभन्दा धेर नपाउने पनि।
हजुर,
त्यसले चाहिँ हामीले यति खाना साना मेकअप मा चाहिँ हामीले म्यानेज गर्दैछौँ।
यो चलचित्रमा चाहिँ हजुरको के कस्तो भूमिका रहेको छ?
मेरो भूमिका चाहिँ एउटा बोसको भूमिका छ।
उसको भूमिका रहेको छ होइन।
हजुर,
अनि यो चलचित्रको निर्माता पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ।
अघि नै उहाँ नवीन भाइले भन्नुभएको जस्तै यहाँ कोही पनि सबै निर्माता हो, टोटली जो जो भाग लिने सबै निर्माता हो। यहाँ एकजना निर्माता छैन, म चाहिँ मात्रै अलिक अब पैसाको म्यानेजमेन्ट गर्नेमा चाहिँ परेको।
व्यवस्थापन यसो हेर्नुहुन्छ, खर्च व्यय सबै तपाईँको हातमा छ।
खर्चहरू चाहिँ कति भयो के भयो हिसाब राखेर।
हजुर,
ओके, धन्यवाद। र त्यसै गरिकन हाम्रो अर्का गायक, सङ्गीतकार, त्यसै गरिकन निर्माता तथा कलाकार, टाइटल लामो छ, तिरस लिम्बू सरलाई पनि स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुरको पनि छोटो परिचय दिनुहोस् न।
मेरो शुभ नाम तिरस लिम्बू। म चाहिँ यो युद्धको सहर सिटी अफ वार भनेको चाहिँ यता हाम्रो पूर्वाञ्चल फिल्म एकाडेमी र हाम्रो याक्थुङ चलचित्रकर्मी सङ्घको ब्यानर र सहकार्यमा जस निर्माण हुँदै गरेको यो मुभी हो। यो चलचित्रमा चाहिँ मेरो भूमिका भनेको मैले यो चलचित्रमा मेरो गायन तथा सङ्गीत सँगसँगै मैले यो चलचित्रमा एउटा रिठे भन्ने पात्रको भूमिका निभाइरहेको छु।
त्यो तपाईँको पुराना पनि चलचित्र हामी निकै हेरेका छौँ, त्यो अरू चलचित्रले यसमा के फरक पाउनुभयो त्यस्तो कुरा?
ए मेरो
हजुरले निर्माण गर्नुभएको चलचित्र।
हजुर, मैले निर्माण गरेको चलचित्र र मैले अभिनय गरेको चलचित्र जस योभन्दा अगाडिको र यसमा के फरक भन्ने कुरामा म के भन्न चाहन्छु भने, जस्तै कि योभन्दा अगाडि भनेको मैले अब सोसियल मुभी पनि गरेँ, कल्चरल मुभी पनि गरेँ होइन।
खेलेको भएको होइन, अभिनय गर्नु। हजुर,
अब त्यसमा कस्तो थियो भने अब कल्चरल भनेको त अब त्यसमा चाहिँ आफ्नो कल्चरहरू देखाइने त्यो सबैलाई थाहा हुनैपर्छ। र अब सोसियलमा पनि अब यो जनचेतनामूलक कुराहरू, विषयवस्तु अब विषय अनुसारको फरक विषय अनुसारको थियो, त यसमा फेरि फरक विषय अनुसारको छ। र यसमा पहिला मैले योभन्दा अगाडि गरेकोहरू चाहिँ लघु चलचित्र सर्ट मुभीहरू हो। र यो अहिलेको यो युद्धको शहर सिटी अफ वार भनेको चाहिँ तपाईँको फिचर फिल्मै हो। यो भनेको नर्मली 1.75 घन्टाको हुन्छ, ठुलो पर्दाको हो र सेन्सर बोर्डमै पास गरेर हामीले यो नेपाल अधिराज्यभरि नै प्रदर्शन गर्ने कुरो छ।
सर नि अब हजुरले त ल ओहो ओहो हो, हेर्दा आदरणीय दर्शकहरू, आउँदा आउँदै बाटोमा बाइक दुर्घटना भयो, यस्तो दृश्यहरू आउँछन्, हामीले हेर्न सक्छौँ। ओके, अब
यो चाहिँ तपाईँ एउटा गायक पनि हुनुहुन्छ है?
हजुर
यो चलचित्रमा 3टादेखि 4टा गीत पनि छ अघि भन्नुभयो, तपाईँको त्यसमा के छ गायक कतिवटा तपाईँको?
कस्तो किसिमको गीतहरू रहेको छ यो चलचित्रमा?
यो चलचित्रमा जम्मा तीनवटा
तपाईँको आफ्नै स्वर होइन हजुर?
गीत समावेश गरिएको छ, जसमा मेरो दुईटा गीत रहेको छ। त एउटा चाहिँ यता हाम्रो विजय वम्बुले राई सरको गीत रहेको छ। र अब जनरको कुरा गर्दाखेरि चाहिँ अब यो चलचित्रमा मेरो एउटा रक जनरको गीत छ र अर्को भनेको तपाईँको सफ्ट रक जनरको छ है। र यता हाम्रो विजय वम्बुले सरको चाहिँ जस अब अलिकति डान्सिङ टाइपको, आइटम डान्स टाइपको, लोक है, लोक डान्स टाइपको अब जनरको छ गीत है।
लोक डान्सिङ।
र यो जस फिल्मको एउटा कथावस्तुलाई चाहिँ त्यसको पार्टमा चाहिँ अब गीतहरू अब कुन पार्टमा कुन गीत राख्ने, कुन पार्टमा कुन गीत राख्ने भन्ने चाहिँ अब त्यो हामी मिलाएर नै राख्छौँ। र यसमा अब रक जनरदेखि लिएर तपाईँको लोक डान्स सङहरू पनि रहेको
र त्यो सर अलिकति अब हजुरको यो चलचित्रमा होइन दुईटा गीत पसेको छ भन्ने सुनेको छु, यो दुईटा गीत पनि अलिअलि गीत गाइदिनु भने हार्दिक अनुरोध गर्न चाहन्छु। कस्तो किसिमको गीत रहेछ भनेर नि? हजुर
अब यसमा भनेको एउटा तपाईँको रक जनरको छ, जुन गीतको अब टाइटलै नसा भन्ने छ। अब जस्तै यो हाम्रो जुन चलचित्र नै अब यो ड्रग एडिक्सन, यो नसा सम्बन्धी नै हो, त्यसले गर्दाखेरि यो फिल्मको विषयवस्तुलाई नै म्याचिङ हुने हिसाबले चाहिँ एउटा नसा भन्ने गीतलाई चाहिँ एउटा फिल्मको एउटा फ्ल्यासब्याक सिनहरू होइन, अब फिल्मको त्यो हुन्छ नि क्लिपहरूलाई चाहिँ अब ऊ गरेर चाहिँ यो गीत चाहिँ एउटा रक स्टाइलले चाहिँ बगाउन खोजेको हो। र अब अर्को पनि एउटा गीत रहेको छ।
ल गाइदिनु भयो सर, पहिले नसा भन्ने चाहिँ सुनिदिइहालौँ आम दर्शक यतिखेर धेरै दर्शक हेरिरहनु भएको छ।
नसा भनेको चाहिँ अब तपाईँको रक जनरको हो। योमा चाहिँ अब चेजिङ सिनहरू होइन, त्यहाँको अब फ्ल्यासब्याक सिनहरू, जस अब डिलिङहरू गरेकोहरू होइन, अब हुन्छ नि त पुलिसले अब खेदाइरहेको सिनहरू, त्योहरू इत्यादिमा अलिकति मिलाएर अलिकति पन्ची टाइपको सङ हो कि
दुई लाइन।
हुन्छ। नसाको भुमरीमा छ यो जीवन, एकछिनको लागि मात्र रमझम छ, खुसीहरू सँगालेर हाँसोहरू अँगालेर, खुसीहरू सँगालेर हाँसोहरू अँगालेर, आज यहाँ म नसामा झुमिरहेछु। यस्तो यस्तो छ।
ओके, लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेको छु, जानकारी गराउन चाहन्छु। त्यसै गरिकन अब यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर ठ्याक्कै 15 को बरबोट छेउमा रहेका छौँ। मानिस आम दर्शकबिनहरूमा आउन सक्छ दाजु।
यो लगभग हाम्रो चाहिँ नि 22-25 दिनको चाहिँ नि यो प्रोडक्सनको अथवा सुटको काम छ। त्यस पछाडिबाट चाहिँ निरन्तर फेरि त्यस पछाडिबाट लागि नै हाल्छौँ हामी। एक महिना जस्तोमा चाहिँ फेरि पोस्ट प्रोडक्सनको पनि काम सकिन्छ अनि त्यसपछिबाट
ओके, जाँदा जाँदा देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
हामी यो युद्धको सहरको मैदानबाट हामी यहाँहरू सम्पूर्ण सबैलाई नमस्कार र अभिवादन टक्राउन चाहन्छौँ र यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छौँ कि युद्धको सहर जब चाहिँ मार्केटमा आउँछ यहाँले औधी माया गरिदिनु होला भन्ने चाहिँ म चाहन्छु।
ल मैले अन्तिममा जाँदा अब यो चलचित्रको टिमको बारेमा थोरै जानकारी दिन चाहे। यसको निर्देशक चाहिँ को हुनुहुन्छ होला सर?
निर्देशक चाहिँ हाम्रो विजय संयोग सुब्बा हुनुहुन्छ, लेखक निर्देशक उहाँ हुनुहुन्छ।
अरू कलाकारको नाम के भन्नु पाए?
कलाकारमा जस्तो हाम्रो जोसेफ लिम्बू हुनुहुन्छ, रोजनी तेयुङहरू हुनुहुन्छ, उदय सुब्बा कुरुङबाङ हुनुहुन्छ, जस्तै यहाँ देखिहाल्नुभयो होइन, लगायतका थुप्रै छन् टिम। अब फाइटका टिमै चाहिँ नि हाम्रा चाहिँ तपाईँको 30-40 जना छन् होइन, अनि 40 जना चाहिँ हाम्रो डान्सर कोरसै छ होइन। यसपल्ट अलिकति फिचर टाइपमा होइन, अलिकति व्यावसायिक जर्नामा काम गर्न खोजेका छौँ। ठुलो टिम छ,
यसको ठ्याक्कै रिलिज डेट भन्ने तोक्नु भएको छ कि छैन तपाईँहरूले?
त्यस्तो छैन, त्यस्तो छैन।
त्यो तोक्नु भएको छैन।
पहिला सुरु बन्ने बनाइसकेको पछाडि चाहिँ नि तपाईँको त्यो कस्तो हुन्छ त होइन, त्यसको मार्केट चाहिँ बनिसकेर आएका त्यसको क्वालिटीले तय गर्ने भएको हुँदाखेरि हामी अहिले नै यही भनेर भन्न सकिरहेका छैनौँ। पहिला चिज आओस् अनि त्यसपछि।
अन्तिममा जाँदै जस्तै हामीले केही प्रश्न गर्नु छुटाएका वा तपाईँले केही भन्न चाहनुभएका कुरा छ भने थोरै अन्तिममा भनिदिनु न।
विशेष गरेर मलाई के लाग्छ भनेर भन्दाखेरि नेपाली कला साहित्यको चाहिँ नि एउटा यो इतिहासमा होइन, 2000 साल इर्दगिर्दबाट सुरु भएको धराने कलाको पनि नेपाली चलचित्र नेपाली कलामा एउटा छुट्टै एउटा महत्त्व र छुट्टै एउटा विशिष्ट स्थान छ, जो चाहिँ नि हामी चाहिँ थिएटरबाट आएको हुँदाखेरि हामीले पहिले पहिले थिएटरहरू 50को दशक हुँदै गर्दाखेरि धरानको नाटक भनेर हेर्ने मान्छेहरू काठमाडौँमा पनि चाहिँ नि आउँथ्यो क्या। त्यस कारणले गर्दाखेरिमा यो एउटा छुट्टै स्वादको होइन, छुट्टै जस्तो छ नि त। अब जस्तै तपाईँको बलिउडमा पनि नि त होइन, टलिउडको बेग्लै स्वाद छ नि त, बेग्लै शैली छ नि त होइन।
हजुर।
त्यसै कारणले गर्दाखेरिमा हामीले धरानको पनि चाहिँ बेग्लै शैली छ जस्तो लाग्छ होइन। त्यसको टेस्ट तपाईँ तमाम आदरणीय दर्शकवृन्दहरूले चाहिँ नि रसोदान गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध।
र जस्तै यो चलचित्र क्षेत्र जस्तै काठमाडौँ केन्द्रित भइरहेको बेला तपाईँले धरानमै यसरी चलचित्र निर्माण गर्दा धरानेवासीहरू एकदम खुसी हुनुहुन्छ र धरानमा भर्खरै मात्रै यो तपाईँले भनेको नेसनल कमर्सियल फिल्म खजुरे बुढो पनि सुटिङ भएको थियो। यसरी अझै आओस्, हजुरलाई टिमलाई हाम्रो टिमबाट शुभकामना दिन चाहन्छु।
हजुर हो, पक्कै पनि म के भन्न चाहन्छु भनेर भन्दाखेरि देश त अहिले भर्खर 65-63 को जनआन्दोलन पश्चात होइन, तपाईँको चाहिँ नि मुलुकमा सङ्घीयता आयो, डिसेन्ट्रलाइज भयो देशमा होइन। तर हामीले चाहिँ हाम्रो कला क्षेत्रमा उहिल्यैदेखिको डिसेन्ट्रलाइज खोजेको हौँ। हामीले कहिले पनि 50को दशकबाट हामी उदय भयौँ थिएटरबाट होइन। त्यसो गर्दाखेरि यो चलचित्रमै पनि चाहिँ त्यतिखेरदेखिको हामीले चाहिँ काम गरिरहेका थियौँ। हामीले चाहिँ कस्तो हो भनेर भन्दाखेरि यसका चलचित्रका फर्मेटै मेकिङ फर्मेट हुन्छ, त्यो नै अलिकति चाहिँ नै भिन्न टाइपबाट आउनुपर्छ होइन, ताकि यो नेपाली चलचित्रको एउटा विशिष्ट बेग्लै चाहिँ पहिचान हुनुपर्छ, जसको इन्टरनेसनली मार्केट हुनुपर्छ भन्ने हाम्रो एउटा तर्क थियो भने हामी चाहिँ केन्द्रमा नै रहेर काम गर्नुपर्छ भन्ने जुन सोचाइबाट चाहिँ नि हामीले चाहिँ नि तपाईँको आइस ब्रेक गर्न त पहिल्यैदेखिको चाहेको हो। र इभन अहिले पनि हामीले हुन त म 15-20 वर्ष चाहिँ आफ्नो लाइनमा लागेँ, अहिले फेरि चाहिँ नि होइन कन्टिन्युटी गर्नको लागि फेरि आएको छु होइन। तर कुरा के भने हाम्रो चाहिँ भनाइ जहिले पनि के हुन्छ भनेर भन्दाखेरि केन्द्र काठमाडौँ मात्र होइन, केन्द्र जहाँ काम गर्छौँ ती केन्द्र बनाउन सकिन्छ भन्ने हाम्रो सोच थियो र अहिले पनि निरन्तर जारी छ।
र के छ त्यसो धरानमा तपाईँले यत्रो सुटिङ गर्दै हुन्छ, तपाईँहरू त याक्थुङ चलचित्र कर्मीको सङ्घबाट पनि निकै फिल्म बनाइसक्नुभयो, कलाकारको कमी भन्छन् धरानमा होइन, के रहेछ त कलाकारको कमी नै हो कि?
एकदम कलाकारको कमी केही पनि छैन। धरानमा आउनुहोस् है। मैले त अस्ति पनि के भनेको थिएँ भन्दाखेरि धरान आफैमा चाहिँ नि एउटा स्टुडियो हो।
हजुर।
मासतिर हेर्नुभयो भनेदेखिको तपाईँको पहाडका दृश्यहरू, त्यो टुप्पोमा बसेर हेर्नु भने माथि हिमालका दृश्यहरू, पश्चिमपट्टि गयो भनेदेखिको चाहिँ नि हामी चाहिँ कोशी नदीका दृश्यहरू लिन सक्छौँ, तल्लोपट्टि चाहिँ हामी जङ्गलका दृश्यहरू लिन सक्छौँ, खोला नदी नालाहरू एकदमै चाहिँ राम्रो, एकदमै आधुनिक चाहिँ तपाईँको घरहरूको देखिको लिएर होइन, त्यो गाउँका चाहिँ टिनका र खरका छानाहरूका गरेटो गल्लीहरू पनि चाहिँ हामी खेल्न सक्छौँ। त्यस कारणले यो एउटा स्टुडियो हो, प्राकृतिक स्टुडियो भन्छौँ भनेदेखिको यहाँका कलाकारहरू पनि हिजो चाहिँ मैले भने नि नेपाली चलचित्रको होइन, नेपाली चलचित्र आमा भन्ने कहिलेबाट सुरु भयो, तर नेपाली चलचित्र धराने कला चाहिँ कहिलेबाट सुरु भयो भनेर भन्दाखेरि 2000 सालबाट अगाडिबाट देखिन्छ नि त। त्यसकारण यहाँ थुप्रै यावत कलाकारहरू छन् र चाहिँ तपाईँको छायाङ्कन स्थलहरू छन्। यहाँनिर आएर मेन मेन कलाकारहरू मात्रै ल्याएर यहाँनिर आउनु भनेको सम्पूर्ण सबै खालके चाहिँ नि कलाकारहरू क्यारेक्टर गर्नको लागि चाहिँ नि तपाईँको माहिरहरू छन्। फिल्म मेकरहरूलाई एकदमै सुविधा छ पनि भन्न चाहन्छु।
यसरी नै तपाईँको नेपाल कला क्षेत्रलाई यसरी विकास गर्दै जानु होला। तपाईँको टिम र तपाईँलाई स्वयं शुभकामना साथ हामी अहिले बिदा लिन्छौँ। धन्यवाद।
हस्।